म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ भनेर हामीले भन्नुपर्छ। यसो गर्नु सक्यो भने मात्र हाम्रो पार्टीले आम मानिसहरूसँग कुरा गर्न सक्छ, किनकि हामीले अब कुरा गर्नुपर्छ, हामीले सम्हाल्नुपर्नेछ। नेतृत्व बदलिने साथ सबै बदलिन्छ भन्ने होइन, नेतृत्व पछाडि पार्टीको संस्कृति बदल्नु छ, गति बदल्नु छ, मति बदल्नु छ, तर त्यो सबैको लागि बाटो कतिखेर खुल्छ? जतिखेर हामीले नेतृत्व बदल्यो भने मतलब बाटो खुल्छ। छोड्नु पऱ्यो हामीले पनि छोडौँला, हामी अनुपयुक्त भए हामीले पनि छोडौँला, अरू नयाँ साथीले ल्याएर चलाउला, तर कम्तीमा सुधारको त्यो ठाउँ हामीले प्रारम्भ गर्नै पर्छ। नभएदेखि हामी आजको दिनमा अरूसँग संवाद गर्न सक्दैनौँ। हामीले संवाद गर्नुपर्नेछ। म यो सुधार गर्छु भन्ने विश्वास राखेर र गर्छौँ भन्ने विश्वास दिलाएर म यस सन्दर्भमा खास गरिकन जेनजी आन्दोलन पछाडि यसको अगुवाई गरिराख्नुभएको साथीहरूलाई पनि के कुरा अनुरोध गर्न चाहन्छु। भाद्र 23-24 गते हामीले 74 जना साथीहरू गुमाएका छौँ, सयौँ साथीहरू अहिले पनि घाइते हुनुहुन्छ। उहाँहरूको मान कतिखेर रहन्छ? हामीले अब गर्ने कामको आधारमा रहन्छ। हामीले यसलाई सम्हाल्न सकेनौँ, थप हिंसाको चक्रमा नेपाल पर्यो, त्यो साघात खेर जान्छ। हामीले इलेक्सन मात्र गऱ्यौँ, केही पनि कुरा सुधार गरेनौँ, त्यो अर्थमा पनि खेर जान्छ। तपाईँहरू चाहनुहुन्छ यो बेलामा शान्ति पनि रहोस्, तर सँगसँगै थुप्रै कुराहरू बदलियोस्, भ्रष्टाचार मुक्त होस्, सुशासन होस्, हामी पनि त्यही चाहन्छौँ। त्यो तपाईँहरू हाम्रो बिचमा अब संवाद गर्नु आवश्यक छ। म संवादको लागि आग्रह गर्छु। तपाईँहरू चाहनुहुन्छ इलेक्सन होस्, हामी पनि चाहन्छौँ इलेक्सन हुनैपर्छ। इलेक्सनको निम्ति वातावरण बनाउनका निम्ति हामी सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, कुनै उत्तेजना बढाउने काम नगरिदिनुहोस्। हामी पार्टीहरूले पनि गर्नुहुन्न, हामी गर्दैनौँ। भाद्र 23 र भाद्र 24 गतेको घटनामा भएका दोषीहरूले कारवाही हुनैपर्छ, सजाय पाउनैपर्छ, तर त्यसलाई हामीले कानुनको फ्रेमवर्कभित्र राखेर विधिको शासनलाई मानेर गर्नुपर्छ। होइन भने यसकै आधारमा बदनियत राख्नेहरूले स्थितिलाई थप भड्काइदिन्छन्। इलेक्सनको परिणाम के हुन्छ केही चिन्ता नगर्नु, जेसुकै होला, हारौँला नि त, के भर केही फरक पर्दैन को जित्ने को हार्ने कुरा, तर इलेक्सन गर्नुपर्नेछ। तर इलेक्सन गरेर मात्र पुग्दैन, तपाईँले आफूले भन्नुभएको चाहिँ कन्स्टिट्युसनमा काम गर्नुपर्नेछ। यो इलेक्सन पछाडिको संसदले कन्स्टिट्युसनमा काम गर्नुपर्नेछ, त्यसका निम्ति पनि हामी संवाद गर्नुपर्नेछ। मैले दुईवटा संविधान सभामा काम गरेँ। पहिलो संविधान सभाको बेलामा मैले राखेका मतहरू दोस्रो संविधान सभामा मैले कतिबाट आफै ब्याक भएँ, किनकि मैले आफैले के रियलाइज गरेँ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधता भएको देशमा मेरो सोचाइले मात्र हुँदो रहेनछ, कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्ने रहेछ। त्यसको अर्थ के यो कन्स्टिट्युसनमा के चलाउनु पर्ने छैन, एकदमै धेरै कुरा चलाउनु पर्ने छ। तपाईँहरूले भन्नुभएको जस्तै इलेक्सन सिस्टममा काम गर्नुपर्ने छ, तपाईँहरूले भनेको जस्तै शासकीय स्वरूपमा काम गर्नुपर्छ, तपाईँहरूले अहिले कुरा विषय उठाउनु भएको जस्तै कतिपय अरू विषयहरूमा हाम्रो संस्थाहरूलाई पवित्र कसरी राख्ने थुप्रै विषयहरूमा काम गर्नुपर्नेछ। तपाईँहरू हामी मिलेर गर्नुपर्नेछ, त्यसका लागि पनि त संवाद गर्नुपर्नेछ। करप्सनलाई सबैबाट फाल्नुपर्नेछ। थुप्रै काण्डहरू दबाइएको छ राजनीतिक दबावका आधार, प्रभावका आधार, यी सबैमाथि छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। जसले खाएको विष छ उसलाई लाग्नुपर्छ, नखाएकोलाई लाग्नु। हामी पनि त्यही चाहन्छौँ, नखाएको विषको भारी हामी किन बोक्ने? कतिपय स्ट्रक्चरल कुराहरू पनि छ।